हामीले कुनै राजनीतिक विपक्ष दलका नेतृत्वहरूलाई गाली गर्न, विपक्ष दलका नेतृत्वहरूको खोइरो खन्न गरेका होइनौँ। हामीले आयोजन गरेको यस्ता सभाहरू तपाईँ र म कति बलियो छौँ, तपाईँ र म कति समर्पित छौँ, तपाईँ र मैले भोलिको लागि के गर्नुपर्छ, यो जातिलाई नेतृत्व दिने हरेक नेतृत्वले कसरी आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, कसरी आफ्नो जिम्मेवारीलाई काँध हाल्नुपर्छ र कसरी हामी यस क्षेत्रमा आफ्नो राजनीतिक अडान लिएर अगाडि बढ्दा हाम्रो नेतृत्वलाई हामी कसरी सहयोग पुर्याउन सक्छौँ भन्ने हेतु यो सभाहरू आयोजन भइरहेको छ। हो, म यहाँ उपस्थित छु, तर म सधैँ भन्दै आउँछु, न म यहाँ अजय एडवर्ड दाजुलाई गाली गर्न, न विमल दाजुलाई गाली गर्न, न अनित दाजुलाई गाली गर्न, न त कुनै पनि विपक्षका नेतृत्वलाई गाली गर्न उभिएको हुँ। म उभिएको छु भने मेरो फुस्किँदै गरेको धरातललाई जोगाउनको निम्ति म यहाँ उभिएको छु। मलाई नेतृत्व भनेर नहेर्नुहोस्। हामी यहाँ बस्ने, सम्पूर्ण यहाँ बस्ने माटो र जातिको निम्ति होमिएका योद्धाहरू हौँ। हामीमा नेतृत्व भन्ने जुन एउटा धाक छ, जुन चाहिँ नेतृत्व भन्नाले हामीमाथि गर्वबोध गराउँछ, त्यही नेतृत्वले आज हामीलाई सेक्सन सेक्सनमा बाँडिएको छ। त्यसैले हामी एकत्रित भएर योद्धा भएर अघि बढौँ भन्ने आह्वान हाम्रो हो। आज दार्जिलिङ पहाडमा धेरै राजनीतिक उथलपुथल छ, यो कुरालाई हामीले मान्नुपर्छ। कसैले जीटीए को कुरा गरिरहेको छ भने कसैले 244A को कुरा गरिरहेको छ। प्रोफेसर भनाउँदा दिग्गज नेतृत्वहरू आज आएर कसैले गरेको मञ्चमा सेमिनारको नाम गरेर उभिएर आफ्नो सम्भाषणमा हिजो गरेको गल्तीलाई आज सुधार्ने प्रयासहरू गर्दैछ। महेन्द्र पी लामाज्यूलाई हामी आह्वान गर्छौँ, हिजो छैटौँ अनुसूचीको विरोध गर्यो, आज 244A को कुरा गरेर घुमाएर छैटौँ अनुसूची नै भन्दैछौ। त्यति बेला छैटौँ अनुसूचीको विरोध गर्नुको कारण के थियो र आज तिमीले घुमाएर किन छैटौँ अनुसूची फेरि भन्दैछौ? त्यसै कारण त्यो सेमिनारले स्पष्ट भएको छ, गोर्खा जनमुक्ति मोर्चाले आयोजना गरेको कालिम्पोङको सेमिनारले स्पष्ट भएको छ, 2007 सालमा जुन चाहिँ आन्दोलन भयो त्यो आन्दोलन सुभाष घिसिङज्यूलाई पहाडबाट हटाउन, हरियो झन्डालाई नाश गराउन र तपाईँ र मलाई कालो शासनभित्र घुसमुछ्याएर एक छत्र शासन गर्ने विचारले त्यो आन्दोलनहरू गरेको त्यो सेमिनारले खुलस्त गरेको छ। आज दिग्गज नेतृत्वहरूको भाषणहरू सुन्छौँ हामी, जीटीए को इलेक्सनको कुराहरू हुँदैछ, सरकारले दिएको निकायको कुराहरू हुँदैछ। यहाँ सरकारले जुन निकाय दिएको छ त्यस्तो निकाय फेरि फेरि दिँदैन, त्यो निकायको चुनाव हुनुपर्छ र हामी चुनावको मैदानमा उत्रिनुपर्छ भन्ने जस्तो वक्तव्यहरू आज प्रजातान्त्रिक मोर्चाका दाजुहरूले आफ्नो सम्भाषणमा राख्दैछन्। हो, चुनाव हुनुपर्छ, हामी मान्छौँ, चुनाव गराओस् त्यो पनि हामी मान्छौँ, तर जीटीए जस्तो थोत्रो शासनको चुनाव हामी मान्दैनौँ। जसले हाम्रो धरातल फुस्काएर लान्छ त्यसको चुनाव हामी मान्दैनौँ। यदि तिमी चुनाव माग्ने पक्षमा उभिएको छौ भने यस दार्जिलिङ पहाडमा गणतन्त्र फर्किनुपर्छ भन्ने तिम्रोमा सोच छ भने एडमिनिस्ट्रेसन भन्दा ठुलो काउन्सिलको चुनाव मागेर देखाऊ। सुभाष घिसिङज्यूले ल्याएको डिटिएचसीलाई लात हानेर, काउन्सिल जस्तो व्यवस्थालाई लात हानेर एडमिनिस्ट्रेसन घुसार्ने साथीहरूले आज बुझ्नुपर्छ काउन्सिल र एडमिनिस्ट्रेसनमा फरक के छ, परिषद र प्रशासन के हो। यो कुराहरू तपाईँ र मैले अध्ययन गर्नु आज जरुरी छ। तपाईँ र मलाई फेरि आज पैसा गाडी भिड देखाएर ठुल्ठुलो भाषण हानेर 2007 तिरै धकेल्ने प्रयास गर्दैछ, जुन चाहिँ गल्तीले हामी फेरि 80को दशकमा पुग्न सक्छौँ। जनता सचेत बन्नुपर्छ। तपाईँ र हामी होइनौँ। यति युवा वर्गले याद गरून्, तपाईँ र मैले याद गर्नुपर्छ। आज हामी कसैलाई व्यक्ति पूजा गर्न यहाँ आएका होइनौँ। हामी कसैको व्यक्ति पूजा गरेर उसको छेउमा चम्चा भएर उभिने जमात होइन। गोर्खा राष्ट्रिय युवा मोर्चाका साथीहरू यति याद गर्नुपर्छ विपक्षका नेतृत्वहरूले। हामी यो भूभागको लागि, आफ्नो चिनारीको लागि, आफ्नो संस्कृति, आफ्नो परम्परालाई बचाउनको निम्ति हामी ज्यान दिन सक्छौँ। गोर्खा राष्ट्र मुक्ति मोर्चाको सिद्धान्तले हामीलाई त्यस्तो सिकाएको छ। हामी लड्छौँ पनि, मर्छौँ पनि, हामी ज्यान दिन तयार छौँ, तर कसैको लोलो पोतोमा होइन, शिर खडा गरेर माटोको युद्ध लडेर मर्न रुचाउँछौँ गोर्खा राष्ट्र युवा मोर्चाका हामी साथीहरू। अचम्म छ यहाँ पहाडमा आज भाषणै पछि वक्तव्य फरक फरक पाउँदैछौँ। आज जसले भाषण गर्दैछ उनीहरू आफै कन्फ्युज छ, जसले पहाडलाई नेतृत्व दिन्छु भन्दैछ उनीहरू आफै कन्फ्युज छ। 2007 मा छैटौँ अनुसूचीको विरोध गर्नेहरू आज छैटौँ अनुसूचीको पक्षमा उभिएका पाउँछौँ। हिजोको दिनमा जीटीए को खेस्रा जलाएर म गोर्खाल्यान्ड प्रेमी हो, मलाई अलग राज्य चाहिन्छ भन्ने नेतृत्वहरू आज जीटीए को चुनावको पक्षमा उभिएका पाउँछौँ। कस्तो नेतृत्व, कस्तो विडम्बना यो पहाडको, जसले एउटा सही नेतृत्वलाई झनै चिन्न सकेको छैन, एउटा सही नेतृत्व जन्माउन सकेको छैन। कस्तो खालको भिड यो पहाडको, टेबल ठटाएर ठुलो स्वर गरेर भाषण दिँदा थप्पडीको गुन्जायमान हुन्छ र महँगो गाडीमा हिँड्ने बित्तिकै ऊ नेतृत्व भएर त्यो भिड उसको पछि लागेको हुन्छ। कस्तो विडम्बना यो पहाडको। म यहाँको सचेत युवावर्गलाई झकझगाउन आएको हामी। आजको यो सभाको उद्देश्य यो पहाडलाई झकझगाउनको निम्ति हो। हामी जीटीए चुनाव रोक पनि भन्दैनौँ, दम छ भने गरेर देखाऊ, हामी त्यसो भन्छौँ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले 80को दशकदेखि हरेक च्यालेन्जहरूलाई एक्सेप्ट गर्दै आएका छ। त्यो इतिहास फेरि दोहोरिन्छ, फेरि पनि च्यालेन्जलाई एक्सेप्ट गर्नु पर्यो भने गोर्खा राष्ट्रिय युवा मोर्चाले हरेक च्यालेन्जलाई एक्सेप्ट गरेको हुन्छ। यो कुरा पनि याद राख्नुपर्छ। हामी लालकोठीको चौकीको निम्ति राल चुहाउँदैनौँ, हामी महँगो गाडीमा हिँड्नुको निम्ति राल चुहाउँदैनौँ, मुख्यमन्त्रीको सभामा पछाडि गदक्क भएर बस्नको निम्ति राल चुहाउँदैन हरियो झन्डाले। हामी गर्व गर्छौँ हरियो झन्डामा बस्न, हामी रुचाउँछौँ हरियो झन्डामा आफ्नो त्याग दिन, हामी गर्व गर्छौँ सुभाषवादी भएर सिद्धान्त बोकेर माटोको निम्ति अगाडि बढ्न, किनकि हरियो झन्डाले जहिले पनि शिर खडा गरेर बाँच्न सिकाएको छ भने यो पहाडलाई आफ्नो शिर खडा गर्नु हरियो झन्डाले हरेक लडाइँ लडेको छ। त्यसैले गर्व गर्छु म सुभाषवादी हो, म गर्व गर्छु गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको क्याडर हो। 2019 मा जुन चुनाव भयो त्यो चुनावमा पहाड पनि झुक्काउँछु भनेर। हामी भन्दैछौँ, पहाडबाट यो गोर्खा जातिको जुन चाहिँ विश्वास छ, केन्द्र सरकारमाथि जुन चाहिँ विश्वास छ, त्यो विश्वास नडगमगाओस्। भारतको केन्द्र सरकारलाई यो जातिले विश्वास गर्नु छोडेको दिन भारत सरकार तहस नहस हुन्छ, यो कुरा बुझ्नुपर्छ। भारत सरकारले जहिले पनि हामीलाई खेलाइची नजरले हेर्दै गर्छ, जहिले पनि यहाँको जातिमाथि राजनीति गर्ने प्रयास गरेको छ। विगतको नेतृत्वहरूले पनि ठुलो भुल गरेर गएको छ। यो जातिलाई, यो भूभागलाई, यो भूभागको इतिहासलाई जानी नजानी हामीलाई नसोधी यहाँको जनताको मत नलिई हामीलाई जहाँ पायो ती कोचार्ने जुन ठुलो गल्ती गरेर गएको छ। हामी भन्न चाहन्छौँ भारतको केन्द्र सरकारलाई, यसपालि त्यो गल्ती भारतको केन्द्र सरकारले सुधारिदिएको हुनुपर्छ र गोर्खा जातिलाई न्याय दिएको हुनुपर्छ भन्ने हाम्रो माग हो। हामीलाई चाहिएन जीटीए को चुनाव, हामीलाई चाहिएन लालकोटीको चौकी, हामीलाई हिँड्नु छैन रातो गाडीमा, सेतो गाडीमा, महँगो गाडीमा, हामीलाई बिल्डिङ र जमिन किन्नु छैन, हामीलाई मुख्यमन्त्रीको छेउमा गजक्क भएर बस्नु छैन। केन्द्र सरकारले यति बुझ्नु, हामीलाई न्याय देऊ। हामी थपक्कै सिरानी शिर कोरेर सुतेका हुन्छौँ, सन्चोसँग निदाएका हुन्छौँ। हामीलाई आफ्नो खेल्ने माटो देऊ, भूभाग देऊ, हाम्रो सिमाना कोरिदेऊ भन्ने हो हाम्रो माग। हामीलाई हरदम जिस्काउने, हाम्रो एकीकृत जनतालाई एकतामा बाँधिएको हाम्रो समाजलाई हरेक पल्ट टुक्राउने प्रयास गर्छ, फेरि टुक्री पनि जान्छ हाम्रोहरू। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्षसँग मन दुखाएर दल खोल्ने नेतृत्वहरूले सुन्नु, मन दुखाएर धाक पिटेर हिँड्ने नेतृत्वहरूले बुझ्नुपर्छ यो कुरा। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन चाहिँ अडान स्पष्ट गर्दैछ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जुन चाहिँ लडाइँ लड्दैछ, दाजु त्यो लडाइँ तिम्रै लागि पनि लडिदिएको हो, यो कुरा तिमीले बुझेको हुनुपर्छ। 2007 मा आन्दोलन गर्नेहरूले, सुभाष घिसिङज्यूलाई पलायन गराउनेहरूले बुझ्नुपर्छ यो कुराहरू। पानी काट्ने, बत्ती काट्ने, समाज बहिष्कार गर्नेहरूले बुझ्नुपर्छ यो कुराहरू। कहाँ गयो तिम्रो गोर्खाल्यान्ड? के नाप्यौ तिमीले? 2007 को भीषण आन्दोलन गरे पश्चात गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको अध्यक्ष श्रीमान सुभाष घिसिङज्यूले भन्दा कति उपलब्धि गर्यो, अब त्यो हिसाब किताब जनता समक्ष राखिदिएको हुनुपर्छ। आफ्नो शिर बचाउन, आफ्नो अस्तित्व बचाउन राजनीतिमा जे पायो त्यही फलाक्दैछौँ, हामी याद गर्दैछौँ। घरि राज्यपट्टि झुकेर जान्छौँ, घरि छैटौँ अनुसूची भनेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चालाई फेरि अङ्गालो हाल्न खोज्छौँ। हामी हेर्दैछौँ, चर्ती कलाहरू देख्दैछौँ। कसै राज्यको एकदमै प्यारो, उहाँहरूले भन्ने बित्तिकै जीटीए चुनाव भइहाल्छ। चुनाव जीटीए निकाय एकदम एउटा निकाय अरे, सरकारले चुनाव गराउँछ भने हामी चुनाव लड्छौँ भन्दैछौ नि दाजु। खरसाङको मिटिङ तिमीलाई याद छ? सरकारले दिएको चुनाव होइन, तिमीहरूले भिख मागेको चुनाव हो। हामी यहाँबाट स्पष्ट भन्न सक्छौँ। पानी खाने भाँडो बनाएको छौ आज दार्जिलिङ पहाडको जनतालाई, यो भूभागलाई। आज भिखारी सरह राजनीति गर्दैछ यो गोर्खा जातिले। यो गोर्खा जातिलाई मात्रै होइन, हाम्रो इतिहासलाई कलङ्कित बनाउँदैछ आजको राजनीतिले। आज राजनीतिको नाममा व्यापार हुन थाल्यो, राजनीतिक व्यापार हुन थालेको छ दार्जिलिङ पहाडमा। तपाई हामीले बुझ्न पर्छ, जति भिड जान्छ जाओस्। मैले अस्ति पनि भनेको थिएँ, एकैजना माटो प्रेमी गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको लागि 100 जना बराबर हेर्नु हुँदैन भने भोलिको दिनमा यो पहाडको अवस्था बिग्रिन्छ भने त्यसको जिम्मेवारी पनि तपाईहरुले लिएको हुनुपर्छ। यो कुरा पनि तपाईहरुले बुझेको हुनुपर्छ विपक्षका नेतृत्वहरूले। जब 2005मा पनि एकै थप्पड लगाई केही आन्दोलन नगरी जनताले चालै नपाई छैटौँ अनुसूची जस्तो व्यवस्था भित्राउन सक्षम बन्यो, त्यस तापनि यो व्यवस्थालाई पक्याएर लात हानेर आज दार्जिलिङ पहाडको अवस्था तपाई र मेरो आँखा अगाडि छ। र हामी अब आह्वान गर्दैछौँ, फेरि पनि त्यो इतिहास दोहोरिन सक्छ, फेरि पनि त्यो इतिहास दार्जिलिङको सागर काटेर भित्रिन सक्छ। त्यसैले तपाई र म आज स्वतन्त्र भएर यो सोच राखेको हुनुपर्छ। यो चेतना तपाई र मेरो मस्तिष्कमा हरेक पल हरेक दिन घुमिरहेको हुनुपर्छ। तपाई र मैले यो कुरालाई चर्चा परिचर्चामा ल्याउनुपर्छ। आजको गल्तीले भोलि कसले दुःख पाउँछ र तपाई र मैले गरेको गल्तीले भोलि हाम्रो इतिहास कस्तो बनिन्छ त्यो कुरालाई पनि तपाई र मैले निहाल्नुपर्छ।